आवाज तपाईँको, बोली हाम्रो, आवाज तपाईँको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुषा सुनारको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमाले विधान महाधिवेशन आज सकिँदै 5 समूहको सुझावपछि शीर्ष नेताले जवाब दिने। काठमाडौँ कांग्रेस महानगरको नेतृत्व चुनिँदै कर्णालीका 22% नागरिकले लगाए कोरोना विरुद्धको पूर्ण खोप। ब्राजिलका राष्ट्रपति बोल्सोनारोको विरोधमा हजारौं प्रदर्शनकारी सडकमा र इङ्ग्लिस प्रिमियर लिगमा साउथ ह्याम्पटनलाई हराउँदै चेल्सी शीर्ष स्थानमा।
हैन, हिजो आज तपाई निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre प्राली, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre प्राली।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
युगवाणी नेटवर्क।
अब खबर विस्तारमा। नेपाली कांग्रेसको हिजो रोकिएको काठमाडौँ महानगरपालिकाको अधिवेशन आज सकिँदैछ। हिजो मतदाताको अन्तिम नामावली प्रकाशन गरिएपछि रोकिएको अधिवेशन अन्तर्गत आज बिहान 9 बजेदेखि मतदान सुरु भएको छ। राष्ट्रिय सभागृहमा दिउँसो 1 बजेदेखि मतदान हुनेछ। नगर कमिटिको सभापतिको लागि नीलकाजी शाक्य र प्रगतिमान रञ्जित बीच प्रतिस्पर्धा भइरहेको छ। शाक्य प्रकाशमान सिंह र गगन थापा समूहको साझा उम्मेद्वार हुनुहुन्छ भने रञ्जित शेरबहादुर देउवा र भीमसेन दास प्रधान समूहको उम्मेद्वार बन्नुभएको छ। उपसभापति पदका लागि सन्तकुमार महर्जन, सुशीला ढकाल, सुवीरनाथ खनाल र भरत तण्डुकारको उम्मेद्वारी परेको छ। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज सकिँदैछ। महाधिवेशन ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा शुक्रबार सुरु भएको थियो। जारी महाधिवेशनमा राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव उप 10वटा समूहका छलफलसँगै समूहको सुझाव प्रस्तुत भइरहेको छ। जसअनुसार शनिबारसम्म 5 समूहले आफ्नो सुझाव प्रस्तुत गरेका छन्। केन्द्रीय निकाय तथा विभाग बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत 5 समूहका टोली नेताले समूहबाट आएका सुझाव प्रस्तुत गरेका हुन्। आज बाँकी 5वटा समूहका टोली नेताले समूहबाट आएको सुझाव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रदेश नम्बर 1, 2, गण्डकी प्रदेश, उपत्यका विशेष कमिटी, सम्पर्क समन्वय कमिटी र जनसंगठन तथा प्रवासका समूहको सुझाव प्रस्तुत बाँकी रहेको हो। बाँकी सबै समूहको सुझाव प्रस्तुति सकिएपछि आजै राजनीतिक प्रतिवेदन प्रस्तुत गरिने पार्टी अध्यक्ष केपी शर्मा ओली, संगठनात्मक प्रस्ताव पेश गर्ने महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने उपसचिव तथा संगठन विभाग प्रमुख विष्णु प्रसाद पौडेलले जवाब दिने थप कार्यसूची रहेको छ। त्यसपछि पार्टी प्रवेश कार्यक्रमसँगै 3 दिने विधान महाधिवेशन समापन गरिने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्र निकट पत्रकारहरूको संस्था प्रेस संगठन नेपालको महाधिवेशन आगामी कार्तिकमा हुने भएको छ। शनिबार बसेको केन्द्रीय समितिको पूर्ण बैठकले आगामी कार्तिक अन्तिममा महाधिवेशन गर्ने प्रस्ताव गर्दै त्यसका लागि असोज मसान्तसम्म सदस्यता वितरण तथा नवीकरण, कार्तिक 8 गतेसम्म जिल्ला समन्वय समितिको अधिवेशन र कार्तिक 18 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने गरी मिति तोकेको छ। बैठकले संगठनको नाम प्रेस संगठन परिवर्तन गरी पुराने नाम प्रेस सेन्टर नै राखेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकता भएपछि प्रेस चौतारी र प्रेस सेन्टर नेपाल मिलेर प्रेस संगठन बनाएको थियो। पार्टी विभाजन भएपछि एमाले निकट पत्रकार संगठनको नाम प्रेस चौतारी भए पनि माओवादी केन्द्र निकट पत्रकारको संगठनको नाम प्रेस संगठन नै रहेको संयोजक महेश्वर दाहालले जानकारी दिनुभयो। बैठकले केन्द्रीय समिति महाधिवेशन आयोजक समिति तथा सबै समिति अधिवेशन आयोजक समितिमा परिणत गर्ने भएको छ। बैठकमा महाधिवेशनबाट पारित गर्ने गरी संगठनको विधान प्रस्ताव गर्नुका साथै विधानमा संघ, प्रदेश र स्थानीय तहका शाखालाई बलियो बनाउने प्रस्ताव गरेको छ। गैरआवासीय नेपाली संघ एनआरएनको आसन्न 10औं महाधिवेशनमा लोकतान्त्रिक समूहलाई विजयी बनाउने भूमिका खेल्न भन्दै नेपाली कांग्रेसले 8 नेतालाई जिम्मेवारी दिएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विदेश स्थित सबै जनसम्पर्क समितिका अध्यक्ष तथा संयोजकहरूलाई पठाएको पत्र अनुसार युरोप क्षेत्रमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र केन्द्रीय सदस्य गगन कुमार थापालाई जिम्मेवारी दिएको छ। त्यस्तै एसिया क्षेत्रमा केन्द्रीय सदस्यद्वय अर्जुन नरसिंह केसी र अर्जुन जोशी, अमेरिका क्षेत्रमा केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल र ओसियाना क्षेत्रमा केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेलाई जिम्मेवारी दिएको छ। त्यस्तै अफ्रिका, मध्यपूर्व क्षेत्र र जनसम्पर्क समितिमा भने पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई जिम्मेवारी दिएको छ। भट्टराई कांग्रेसको जनसम्पर्क समिति विभाग प्रमुख पनि हुन्। कांग्रेसले यसअघि नै एनआरएनको निर्वाचनमा कुल आचार्य नेतृत्वको लोकतान्त्रिक समूहलाई समर्थन जनाउने निर्णय गरिसकेको छ। सो समूहलाई जिताउन जिम्मेवारी तोकिएका कांग्रेस नेताहरूले समन्वयकारी भूमिका निर्वाह गर्नेछन्। एनआरएनको 10औं महाधिवेशन यही अक्टोबर 23 देखि 25 मा हुँदैछ। राष्ट्रिय एकता अभियानले बाराको कलैयामा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध प्रदर्शन गरेको छ। अभियानले मद्रासा शिक्षा विधेयकको विरोध गर्दै मुख्यमन्त्री राउत र पाकिस्तानी प्रधानमन्त्री खानको पुतला समेत दहन गरेको छ। अभियानका केन्द्रीय अध्यक्ष विनय यादवले मुख्यमन्त्री राउतले पाकिस्तानको इसारामा प्रदेश 2 लाई तालिबान बनाउन खोजेको आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गरेका छन्। विश्वका अधिकांश देशमा मदरासा मदरासामाथि प्रतिबन्ध लागिरहेको बेला नेपालमा मदरसा शिक्षा विधेयक ल्याई प्रदेश 2लाई तालिबान संस्कृतितिर धकेल्न लागेको अन्य वक्ताहरूको आरोप लगाएका थिए। कर्णाली प्रदेशका 22% नागरिकले कोरोना विरुद्धको पूर्ण खोप लगाएका छन्। कुल जनसंख्या 18,24,131 मध्ये 2,41,249 जनाले पूर्ण खोप लगाएको कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। जसमध्ये डोल्पाका 6,633, मुगुका 9,608, हुम्लाका 6,853, जुम्लाका 21,064, कालीकोटका 15,108, दैलेखका 32,376 जनाले पूर्ण खोप लगाएका हुन्। त्यस्तै जाजरकोटका 11,709, रुकुम पश्चिमका 29,055, सल्यानका 33,021, सुर्खेतका 77,015 जनाले कोरोना विरुद्धको पूर्ण खोप लगाएका छन्। विदेश खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC National Business Trade Center. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबर बाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। ब्राजिलमा राष्ट्रपति जेर बोल्सोनारोको विरुद्धमा हजारौं प्रदर्शनहरू सडकमा उत्रिएका छन्। ब्राजिलको विपक्षी दल र ट्रेड युनियनको संयुक्त आयोजनामा गरिएको प्रदर्शनमा हजारौं नागरिक उपस्थित भएको बीबीसीले जनाएको छ। राष्ट्रपति बोल्सोनारोको लापरवाहीकै कारण ब्राजिलमा कोरोना भाइरसको संक्रमणबाट 6 लाख भन्दा धेरैको ज्यान गएको उनीहरूको आरोप छ। राष्ट्रपतिका कारण देशमा भ्रष्टाचार, गरिबी, भोकमरीको समस्या बढेको भन्दै लोकतन्त्रको रक्षाका लागि नागरिक एकजुट भएको प्रदर्शनकारीको भनाइ छ। ब्राजिलको रियो दी जेनेरियो लगायत 160 शहरमा एकै समय भेला भएका प्रदर्शनकारीहरूले राष्ट्रपतिले पदत्याग नगरेसम्म प्रदर्शन जारी राख्ने बताएका छन्। द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा खटिएका आफ्ना 7 अधिकारीलाई इथियोपियाले निष्कासन गरेको विषयमा संयुक्त राष्ट्रसंघले ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इथियोपियामा गहिरिदो मानवीय संकट र भोकमरीबारे गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। इथियोपियाले अन्तरिम मामिलामा दखल पुर्याएको आरोपसहित राष्ट्रसंघका 7 जना अधिकारीलाई निष्कासन गरी द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा मानवीय सहयोग पुर्याउन प्रतिबन्ध लगाएको छ। तर महासचिव गुटेरेसले इथियोपियालाई यो निर्णय लिने अधिकार नभएको प्रश्न पार्नु भएको छ। संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार टिग्रे क्षेत्रमा 52 लाख नागरिक मानवीय सहायताको पर्खाइमा रहेका छन्। अब खेल। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथह्याम्पटनलाई हराउँदै चेल्सी शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा चेल्सीले साउथह्याम्पटनलाई 3-1 गोल अन्तरले हराएको हो। चेल्सीको जितमा टिमो वेर्नर, बेन चिलवाल र ट्रेभो चालोभाले 1-1 गोल गरे। साउथह्याम्पटनका जेम्स वार्डले 1 गोल फर्काए। खेलको 77 मिनेटमा जेम्स वार्डले रातो कार्ड पाएपछि साउथह्याम्पटन 10 खेलाडीमा समेटिएको थियो। जितसँगै चेल्सीले 7 खेलमा 16 अङ्क जोडेको छ। साउथह्याम्पटन 4 अङ्कसहित 17औं स्थानमा रहेको छ। गैराती भएको खेलमा लिड्स युनाइटेडले वाटफोर्डलाई 1-0ले हराएको छ। त्यस्तै वुल्भ्सले न्यू क्यासललाई 2-1ले हराएको छ। आर्सनल र ब्राइटन तथा बर्नेली र नर्विच सिटीले गोलरहित बराबरी तथा म्यान्चेस्टर युनाइटेड र एभर्टनले 1-1 गोलको बराबरी खेलेका छन्।
अब मौसम। देशभरको मौसम आज आंशिकदेखि सामान्य बदली रही पूर्वी र तराईका धेरै तथा स्थानमा बाँकी क्षेत्रमा केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको बिहार तथा आसपासतिर अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव नेपालमा परेको छ। अहिले प्रदेश 1, 2 तथा बागमती प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। त्यस्तै आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2 र बागमती प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, 2 का धेरै स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। काठमाडौँ काङ्ग्रेस महानगरको नेतृत्व आज चुनिँदै एमाले विधान महाधिवेशन आज सकिँदै पाँच समूहको सुझावपछि शीर्ष नेताले जवाफ दिने। कर्णालीका 22% नागरिकले लगाए कोरोना विरुद्धको पूर्ण खोप। ब्राजिलका राष्ट्रपति बोल्सोनारोको विरोधमा हजारौं प्रदर्शनकारी सडकमा र इङ्ग्लिस प्रिमियर लिगमा साउथह्याम्पटनलाई हराउँदै चेल्सी शीर्ष स्थानमा। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।